भन्ने सोचिरहेको छु। स्टिल पानी परेकै छ है, सिमसिम पानी परेको। बोलाएको ठाउँमा चाहिँ फेरि जानु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो कि अरे। मन यो सोचिरहेको कि मैले त खास यहाँ तल रहेछ। अनि त्यही भएर म आफै कन्फ्युज भयो क्या, हिरो कहाँ छ कहाँ छ सोरुम भनेको त यहाँनिर तल रहेछ क्या। ठ्याक्कै यो हिरोको ठ्याक्कै यो अगाडिपट्टि यो देखेछ नि त, त्यही भएर चाहिँ हिरोको चाहिँ भन्दै लगाइदियो फेरि। गाह्रो छ यार जिन्दगी। हिरोको सोरुममा बस्यो, बस्दा बस्दा 2 घन्टा भयो, त्यो 12-1 बजी आएको 2 घन्टा। Welcome back to my new vlog. अहिले चाहिँ बिहान कति बजेको छ भने अहिले घडीमा चाहिँ होइन, अहिले बिहान बिहान चाहिँ उस भइसकेको छ। अहिले बिहान बिहान चाहिँ राम्रै भइरहेछ, किनभने यस्तो हुँदो रहेछ क्या गाइजहरू होइन। अहिले भर्खरै यहाँ चिया पनि खाँदैछु अनि चाहिँ 7:30 भएको छ होइन गाइजहरू। अनि अहिले चाहिँ ब्लग स्टार्ट गर्दैछु। ब्लग स्टार्ट गर्नुको कारण के हो भने चाहिँ अब डेली ब्लगिङ गरिन्छ होइन। अनि अहिले बिहान चाहिँ राति कति बजीबाट पानी परेको परेछ गाइजहरू होइन। परेको भएर चाहिँ अलि अप्ठ्यारो पनि भयो अनि सुतियो, मजाले सुतियो होइन, आनन्दले यस आराम यस आराम भयो जस्तो भयो गाइजहरू होइन। अनि त्यही भएर चाहिँ सुतियो होइन। अनि अहिले गर्दैछु नि त। अनि बिहान बिहानको फ्रेम चाहिँ कस्तो छ भन्ने कुरा हेर्न सक्नुहुन्छ है। अहिलेको बिहानको मौसम अहिले पानी परिरहेको छ होइन। जाडो गर्मी भनेको त केही नामै भएन स्टिल अहिलेसम्म भनौँ न। अनि हिजो चाहिँ भेनाकोमा गएको थिएँ, भेनाकोमा चाहिँ भेनै नरहेछ, घुम्न जानुभयो भन्नुभयो होइन। अनि त्यसमा चाहिँ नरहेछ भन्ने कुरा गर्नुभयो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग स्टार्ट गरेर चाहिँ अब चिया सिया पिउँदैछु। अब यताउति गरेर चाहिँ ब्लगहरू सुरुवात गरौँ अनि के कस्तो हुन्छ अनि साथीहरूलाई पनि यसो देखाऊँ भनेर चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि त्यही हो, अब एकैछिन आफ्नो एक्टिभिटीहरू कामहरू गरिराख्नुपर्ने हुन्छ, किनभने काम गर्नु एकदम जरुरी नै हुन्छ। अरूलाई देखाउन नि एकदम सहज र सजिलो पनि हुन्छ होइन, किनभने काम गर्नुपर्छ, काम गरेन भने आफूले पनि आफूलाई गाह्रो हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अनि त्यही भएर चाहिँ अहिले ब्लगिङ चाहिँ बल्ल सुरुवात गर्दैछु है त गाइजहरू। अब नेक्स्ट अब अहिले एकछिनपछि गर्छु है त। यताउति गरेर चाहिँ उस गरेको छु चाहिँ ल्यापटप ओपन गरेर यहाँ बसेको छु होइन म चाहिँ। अनि बल्ल चाहिँ उस गरेको छु म चाहिँ होइन। अहिले चाहिँ अलिकति पानी बिदो भएको जस्तो महसुस भइरहेको छ। अनि यसो हल्का कन्टेन्टहरू चाहिँ बनाउन खोजिरहेको क्या, भन्नाले पोस्टहरू गरिराख्न खोजेको होइन। अनि त्यही भएर चाहिँ उस गरेको होइन। अहिले चाहिँ यसो बाहिरतिर निस्क्यौँ, खानासाना पानी सोचिरहेको छु। स्टिल पानी परेकै छ है, सिमसिम पानी परेको छ। स्टिल मौसम हेर्न सक्नुहुन्छ अहिले। यो मौसम के त के गर्न आउनुभयो फेरि? ए पानी त टालिएछ कि भनेर हेर्न आएको, पानी टालिएको नरहेछ। पानी त आज दिनभरि दिउँसोसम्म पर्छ भन्दै थियो कि 12 बजीसम्म पानी पर्छ होला सायद। ओहो, खुट्टा सुट्टा पखाल्नु भयो? खुट्टा पखाल्नु आउनुभएको त फेरि टालो ल्याएर चाहिँ उस गरेर है। अहिले त यस्तो मौसम यस्तो ठिक छ है। अब एकछिन अब खानासाना पाक्छ होला। कतै जाने कुरो त गरे होइन, त्यही सामान भोलिको लागि चाहिँ सामान लिनलाई जाने भनेको छ कि। अब हेरौँ दिउँसो कस्तो हुन्छ। अहिले खोला नालाहरू पनि बढेको छ, त्यही भएर। हाँ?
खुट्टा पखालेको
बिहान परेको परे भयो क्या, ननस्टप पानी परेको भएर म त यहाँ टाले है टाले छैन, ढलान टाल्यो भने त फेरि खोल्नु पऱ्यो भनेर चाहिँ उयस गरेको। अनि हिजो पनि यसो चक्सातिर गएको थिएँ, अनि त्यहाँ जाँदाखेरि पनि अलिकति पानीले अलिकति डिस्टर्ब गरेको, मोटो ब्लगिङ गर्न नि अलिकति डिस्टर्ब भयो। अनि फेरि फर्किने बेलामा चाहिँ मोटो ब्लगिङ त गरेको थिएँ होइन, राम्रै राम्रै गरेको थिएँ। अनि मोटो ब्लगिङ गर्दा गर्दा अनि कहिलेकाहीँ के बोलौँ कसो बोलौँ पनि हुन्छ कि, फेरि बोल्दै बोल्दैन जस्तो पनि भन्ने कुरा पनि हुन्छ। तर पनि अब बोल्दै गएपछि के के हुन्छ के के हुन्छ होइन। अनि न्युजहरूमा पनि के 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 अक्रम बक्रम के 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 छ क्या गाइजहरू। अब let's see, अब दिउँसो कता यसो तलतिर गयो भने चाहिँ यसो मोटो ब्लगिङ हल्का हल्का गरौँला भन्ने सोचिरहेको छु। Let's see अब के कस्तो हुन्छ आज दिउँसोको एक्टिभिटी, तपाईँहरूलाई चाहिँ भन्ने छु र तपाईँलाई पनि गर्नेछु त है त गाइजहरू। खाएर चाहिँ नि टक्क लाएर चाहिँ नि यसो बसेको होइन। अनि पानी सानी लिन गएको थिएँ जवारतिर चाहिँ, यसो पानी सानी चुसो चुसो होइन, हल्का पानी लिएर गएको थिएँ। अनि पानी चाहिँ एकदम ठुलो मात्रामा रहेछ होइन। अनि अहिले चाहिँ अब यताउति के के गरौँ कसो गरौँ भन्ने सोचिरहेको छ। अब अहिले बजारतिर गयो भने यसो मोटो ब्लगहरू यसो यसो हल्का फुल्का हानौँ भनेर सोचिरहेको। अनि त्यही हो, अहिले चाहिँ अब यताउति गरेर टक्क लाएर चाहिँ राम्रो गरौँ भन्ने सोचिरहेको होइन गाइजहरू। अनि त्यही हो आजको ब्लग चाहिँ अब चाहिँ के कस्तो हुन्छ गाइजहरू, बुझ्नुपर्ने कुराहरू चाहिँ बुझ्नु पऱ्यो नि त। अनि नबुझ्ने कुराहरू बुझ्यो भने त गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ बुझ्नुपर्ने कुराहरू हुन्छ। अब एकछिन चाहिँ यताउति गरेको थिएँ बिहान चाहिँ यसो कन्टेन्टहरू यताउति फाइन्ड आउटहरू गरेर चाहिँ के हो, कस्तो हो, कुन तरिकाको के हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गरेर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। किनभने पैसा त कमाउनु पऱ्यो गाइजहरू, कमाएन भने होइन, त्यो भएर चाहिँ अलिअलि हल्का हल्का गर्नुपर्ने हुन्छ। अनि भोलि चाहिँ हामी चाहिँ लुम्ले जाने भनेको छ शनिबारको दिनमा चाहिँ होइन। अब त्यहाँ गएर चाहिँ त्यो सबै कुराहरू काम सब क्लियर हुन्छ भोलि चाहिँ। अनि त्यसपछि चाहिँ अनि उहाँले आफ्नै तरिकाले कामहरू गर्नुहुन्छ। लेट्स चाहिँ अब के कस्तो हुन्छ कामहरू, अब तपाईँहरूलाई चाहिँ के हुन्छ कस्तो हुन्छ अनि बाँकी कुरा चाहिँ ब्लगमा चाहिँ हेर्नु होला र अनि के के हुन्छ अप टु डेट चाहिँ हेर्नु होला है त गाइजहरू। फेरि अस्ति बोलाएको ठाउँमा चाहिँ फेरि जानु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो के अरे मनोजजीले चाहिँ। म भनिदिउँला भन्थेँ कि अब भने केही भएन, केही फरक परेन हिँडेछ क्या। जुत्ता लगायो भने पानी पर्ला कि भन्ने शङ्का लाग्यो क्या होइन। अनि चप्पल लगाएर चाहिँ यसो आइदिएको है, फेरि जुत्ता लगाएर हिँड्न त हुन्थ्यो होइन, एकछिन लगाएको होइन। अनि यसो हिरो सोरुमतिर चाहिँ यसो भेटौँ भनेर हो के अरे, खास के गर्नलाई खोजे बनाऊँ बेलुकातिर यसो चुस्सा चुस्सा गरौँला भन्ने सोचिरहेको, फेरि फोन गरिहाल्यो। अब फोन गरेपछि त के भन्ने कुरा चाहिँ भयो, जाम्ला आउँला भन्ने सोचेको थिएँ मैले चाहिँ। अनि फेरि हुन्न भयो, उनीहरू जाने भयो भनेर लाग्यो, खबर गरेँ उल्टो गरेँ, के हो के हो। मेरो साथीलाई बोलाएको त भ्याउँदैन, मेरो काम छ भनिदिइरहेको, साथ नदिने भने जस्तो भइरहेछ त हो साथीहरू यार, के हो यार, अचम्मै छ त यहाँ है। अचम्म हुनपर्ने कुरा त केही पनि होइन जस्तो लाग्छ गाइजहरू। अब तल गएर अलकत्रा लिनु पर्यो, अनि त्यसपछि यता माथि आएर दुई लिटर गियर ओइल भन्ने छ क्या, 2 लिटर ल्याइदिनु पर्ने होला नि त। बाइकमा जाने हो, अब स्कुटीमा जान त हुन्थ्यो फेरि। अनि त्यही भएर फेरि कसो हुन्छ भनेर सोचिरहेको थिएँ नि त, मनै मनमा के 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 सोचिरहेको थिएँ नि त। परेछ यार आज चिल तरिकाले सुत्छु, अब यत्तिकै बस्छु भनेर सोचिरहेको थिएँ। अनि अब घरबाट भनेपछि सजिलो होला भनेर अनि घरबाट निस्किएको क्या फेरि। थाहा आज त दिन चाहिँ खुल्ला जस्तो त मैले मानिनँ अझै पनि यार। खै अब तिनीहरूले के गर्न बोलाएको छ खै थाहा छैन होइन। अब पानी पर्ला जस्तो नि गऱ्यो, के भन्छ कसो भन्छ होइन, कुरा चाहिँ बुझ्नु पऱ्यो नि त आफैले पनि होइन, बुझेपछि राम्रै होला पऱ्यो नि त। अनि त्यही भएर हो, बाँकी कुरा चाहिँ अब गरौँदै गरौँला नि त भन्ने कुरा सोचिरहेको छु नि त होइन। यसो र अनि पोडकास्ट गरौँ भनेको अलिक काम तरिकाले हिँडिन्छ होइन, बसिन्छ गरिन्छ यताउति होइन, अक्रम पक्रम के के हुन्छ होइन। पक्रम सोच्न थाल्यो भने त गाइजहरू औडा पकडै भइहाल्छ नि अझ। सोच्न चाहिँ नपर्ने होला होइन, त्यस्तो कुरा त सोध्छ भन्ने कुरा चाहिँ बुझ्न पर्छ नि त होइन। दामी तरिकाले हिँडिरहेको छ है। अब यो ठाउँ ठाउँमा रोकिदिन्छ, यहीबाट चाहिँ एकदम झ्याउ लाग्छ क्या, के गर्ने के गर्ने हुन्छ, कहिले काहीँ के गर्ने के गर्ने कस्तो लापरिस जसरी हिँड्न पर्ने क्या है। गाह्रो छ त हो पनि हुन्छ, छिटो नि हुन्छ नि त। तर पानी पऱ्यो भने चाहिँ लास्ट औडा हुन्छ फेरि यार, हिलो माटोहरू अकडम पकडम भयो भने त लास्टै झ्याउ हुन्छ क्या, फेरि गर्नै सकिन्न क्या। के हो के हो यार, गएर ल्याइदिन त पऱ्यो नि त, फेरि जान्छु भनेपछि त फोन त गरिसकेछ त, फेरि यहाँ फोन गरी भ्याएर रहेछ फेरि। म त निस्किन लाग्यो। हजुर,
हेलो भाइ,
अँ
कता हो?
म यहाँ नयाँ बजार हो।
त्यो सुमितको नम्बर थाहा छ? पासवर्ड के अरे नेम, युजर नेम?
सुमित भन्नाले थाहा छैन, त्यो भाइले त पैसा दिएछैन दाइ मेरो, 1000 पैसा दिएछैन मेरो।
हो र?
अँ दिएछैन, त्यही भएर मैले नहालेको, पैसै दिएछैन मेरो। अनि
नाम थाहा छैन है?
नाम त थाहा छ मलाई होइन, तर त्यसले पैसा दिएकै छैन क्या, 1000 रुपियाँ दिएकै छैन।
ए होइन, हालिदिउ नि त, म दिन्छु अहिलेको।
अहिलेको त दिन्न म, पहिलाको पैसा नतिरी अहिलेको कहाँ दिन्छु त यार। त्यसलाई त्यही भन्नु, पहिलाको पैसा तिर अनि बल्ल त्यो हाल्थ्यो, नत्र हाल्दिनँ भन्नु। ल ल हाले छैन।
विदेश।
अनि हिरो सोरुम चाहिँ अलिकति तलपट्टि रहेछ क्या। म त यो सोचिरहेको क्या मैले त खास त यो यता टोयोटा एथेर टोयोटाको हो नि त, अनि यो सोचिरहेको थिएँ कि मैले होन्डाको सोचिरहेको थिएँ होइन। हिरोको अलि थोरै तलपट्टि रहेछ क्या, यो पेट्रोल पम्पको थोरै तलपट्टि रहेछ क्या। अनि त्यो भएर चाहिँ हिरोको चाहिँ यहाँ तल रहेछ। अनि त्यो भएर म आफै कन्फ्युज भयो क्या, हिरो कहाँ छ कहाँ छ सोरुम भनेको त यहाँनिर तल रहेछ क्या। ठ्याक्कै यो हिरोको ठ्याक्कै यो अगाडिपट्टि यो देखेछ नि त, त्यही भएर चाहिँ हिरोको चाहिँ सोरुम चाहिँ यो देखिएको छ है। अब यो चाहिँ यहाँनिर चाहिँ छ, यहाँनिर 1 लाख क्यासब्याक भन्दै लगाइदियो फेरि। गाह्रो छ यार जिन्दगी। 12-1 बजी आएको, 2 घन्टा भयो। यसो कुराकानी गर्नु पर्ला, बाहिर निस्क्यो भन्नु पर्ला।
अनि निस्केर चाहिँ पऱ्यो नि त, सबै कुराहरू चिन्न पऱ्यो होइन। जिन्दगानीमा चिन्यो भने राम्रो होला भन्ने सोच्नु पऱ्यो नि त होइन। अब त्यहाँ अलकत्रा लिने होला भोलिको लागि होइन। Let's have अलकत्रा र अझ अनि भएन, उसको भन्ने नजर पनि भएन क्या होइन। अनि त्यही भएर हो, यसो झोलामा यसो साइड ब्याग भिरेपछि दामी हुन्छ। झोला चाहिँ लिएपछि राम्रै होला भन्नु पऱ्यो गाइसहरू। अब त्यहाँनिर चाहिँ अलकत्रा लिएर अनि सट्टै हिँड्नु पर्ला। अब के गर्नु त है, अलकत्रा लिनै पर्ने होला नि त। अन्त खै के गर्ने के खराब गरिदिए यार, म खानु त्यत्तिकै रहने 2 घन्टा त्यत्तिकै लावारिस भएर हिँड्यो। त्यो लावारिस भएर हिँडिराखेको ठिस तरिकाले अनि कामै नभए जस्तो यार। छेत, अब यही झोला बोक्दै हिँड्ने अब त, अब कहाँ गयो पनि यही झोला बोक्दै हिँड्ने अब त। हिरोको अब टिभीएसको मान्छे हिरोको झोला बोक्दै हिँड्ने अब। ठिकै छ, टिभीएसले दियो भने पनि राम्रै होला भन्नुपर्ने हो क्या गाइजहरू। खै राजन त पाउँदै पाइनँ, लिइदिइ भ्याएको। अब 350मा 400मा त के फरक पऱ्यो भन्न पऱ्यो गाइजहरू होइन। गाइजहरू अहिले चाहिँ निस्किनु पर्ने हो के अरे साथीहरू, हुँदै हुन्न नि। मनिषसँग त्यहाँ हाम्रो हिरोको उता यहाँ छ नि त, के अरे अल्सर रोडमा पनि छ। ओइल 2 लिटर र अनि राजन सही छैन, अलकत्रा सही छैन, सोध्नु पऱ्यो। अलकत्रा छ भने चाहिँ अब ठिकै होला। मोटो ब्लगिङ त भयो के अरे गाइजहरू, मोटो ब्लगिङ भएपछि राम्रै होला भन्नु पऱ्यो। चाहिन्छ जहाँसम्म लाग्छ त्यही भन्नु पऱ्यो नि त मैले त होइन। जे होस् अब मनिषसँग यसो बस्नु पऱ्यो, गाह्रो छ गाइजहरू। कस्तो थियो है ब्याग चाहिँ र भाइहरूले नदिएको भए ठिस हुन्थ्यो यार। म त केमा लिएर जाने केमा लिएर जाने हुन्छ क्या, ठिस हुन्थ्यो फेरि। अझ निकाल्न लागे जस्तो छ त साथीहरू यार। यहीँ हो के अरे, यहाँ भाइ कहाँ यसो भेट्नु पऱ्यो, भाइलाई भेट्नु पऱ्यो क्या। भाइ हो कि के हो अब सोध्नु पऱ्यो। अब मनिष त मनिष भनेको छ है, तर अब सर सर भनिन्छ होइन। अब भाइ भन्नु कि के भन्ने होइन, सर सर त भन्नु पऱ्यो। त्यही पनि अब यहाँनिर हो, यहाँनिर नोबेल ब्याङ्क छ, यहीँनिर हो। धेरै बेरको काम छैन, एकैछिन पसौँ अनि कुराकानी गरौँ भने यसो बस्नु पर्ला नि त। बसेर अनि टक्क यसो कुराकानी गरौँला नि त। त्यही भएर चाहिँ बसेर चाहिँ कुराकानी गरौँला भनेर सोचेको मैले। त्यही भएर चाहिँ कुराकानी गरौँ भनेर सोचेको हो के अरे खै, त्यही भएर आएन यस्तो भयो नि त त्यो त फेरि होइन। आइज अरे यहाँ अरे, अब ए अब घरतिर जाने। अब सब सामानहरू लिएर आइसकेँ मैले चाहिँ होइन। अनि त्यही भएर चाहिँ सर लाएर चाहिँ अब जान लागेको टक्क लगाएर चाहिँ ब्याग पनि टक्क होइन, सब कुरो ट्याक्क बनाएपछि अनि चिटिच्याट्ट हुनु पऱ्यो नि त। हुन्छ अब त्यो बिग इस्यु चाहिँ भन्नु मिल्दैन क्या, मान्छेहरूको बिग इस्यु भन्नु मिल्दैन, अब कम्पनीको कुरा हो होइन। अनि हिजै भन्नुभयो रहेछ होइन, अनि मनिषले चाहिँ हिजै भनेको रहेछ। भन्दा भन्दा अब के के हुन्छ भनेको छ, बुझ्न नि पाइन्छ कहाँ के भइरहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ नि त। अनि त्यो कुरालाई बुझेर चाहिँ मध्यनजर गर्दै गऱ्यो भने चाहिँ राम्रो हुन्छ, मध्यनजर नगऱ्यो भने त अनि त्यो कुरा नि ठिस हुन्छ कि फेरि गाह्रो हुन्छ। त्यो त मान्छे त होइन हुन त, त्यही पनि यत्तिकै बिन्दास बिन्दास तरिकाले बस्दिएको काम हुन्छ नि त। सबै कुराहरू गऱ्यो ट्याक्क टुक्क गरेर ट्याक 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 गर्दै ठिक गऱ्यो भने चाहिँ ठिक हुन्छ नि त, हुँदै हुन्न नि त। अब घरतिर जान्छु, बस्छु, अब टक्क लगाएर 4 बजिसक्यो। अब मौसम पनि चिल भइ गरिदिने होला, गरेपछि राम्रो होला भन्न सोच्नु पर्ने हुन्छ साथीहरू। अनि त्यही भएर चाहिँ त्यहाँ गएपछि सजिलो होला गर्नुहुन्छ नि त, तर औडाइ भयो नि त, त्यो भएर चाहिँ झ्याउै भयो नि त। गरे पनि सजिलो नहुँदो रहेछ हौ साथीहरू, यता गर्छु उता गर्छु भन्छ, सजिलो कहिले पनि नहुँदो रहेछ यार। केही नभएपछि गाह्रो छ त। यसको पनि सर्भिसिङ गर्न छ आज, कति 30 तारिक हो के अरे त्यो
घर आइपुगेको छु। घर त अघि नै आइसक्यो। म चाहिँ सिजी मोटर्सको चाहिँ जस्तै हिरो सोरुमको चाहिँ यतापट्टि बसेर भाइहरूसँग गफ गरेर बसेँ। केही कुरा नयाँ नयाँ नौलो कुरोहरू पनि सिकेँ होइन। धेरै कुराहरू सिक्नुपर्छ, बुझ्नुपर्छ, सब कुराहरू इजाजतहरू गर्नुपर्ने हुन्छ र साथसाथै सबै कुराहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि गएर आएर अनि बसेको थिएँ। अनि thank you so much है मनिष थापा सरलाई अथवा भाइलाई, मनिष सरलाई भन्छ है रेस्पेक्ट गरेर। अनि मनिष सरले चाहिँ यसो माया गरेर चाहिँ बोलाइदिनु भयो। अनि तपाईँले भनेको कुरा पनि मैले मान्दै आएको छु। अनि तपाईँको रेस्पेक्टले गर्दाखेरि मैले आज तपाईँको ब्याग अनि ग्लोभ्स दिनुभयो। अनि त्यही भएर चाहिँ हाम्रो अर्को भाइलाई पनि धन्यवाद भन्न चाहन्छु।
अनि त्यही हो गाइजहरू, अब भ्लग पनि त्यहाँ यताउति गर्दा 2 घन्टा त्यतिकै लस भयो। अनि त्यही भएर चाहिँ भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। अझ भिडियो लाइक गर्नु, प्लिज लाइक गर्नु, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till love you.